अब त ती जनताले अब हात चाहिँ आफ्ना बालेनलाई भोट हाल्ने, घन्टीमा भोट हाल्ने हात अनि सिलौटामा राखेर लोहोराले थिच्नु बाहेक ती जनतासँग के विकल्प रह्यो?
यो सरकारले गर्छ के त?
अब चाहिँ के गर्छ भने यसले यस्तै यस्तै उटपट्याङ गर्छ, जनतालाई दुःख दिन्छ, बिचल्ली बिल्लीबाँड पार्छ, सुकुम्बासीको जे हालत भयो अरूको पनि त्यही हालत बनाउँछ। आज तपाईँले हेर्नुहोस् न, यो चाहिँ 100 भन्दा केही बढी दिन मात्रैको अवधि हेर्नुभयो भने पनि उकुस मुकुसको अवस्था सिर्जना गरेको छ।
तर यो चिन्ताजनक हो, फेरि यो खुसीको कुरा होइन नि, तपाईँहरूका लागि खुसीको होइन, हाम्रा लागि होइन, सिङ्गो देशका लागि पनि यो चिन्ताजनक कुरा हो।
अनि हामीलाई खुसीको होइन, हाम्रा लागि खुसीको कुरा एउटा हो,
एकदमै दुःख, चिन्ताजनक कुरा हो, एकदमै दुःख लाग्दो कुरा हो।
होइन, हाम्रा लागि खुसीको कुरा एउटा हो, हाम्रा लागि खुसीको कुरा एउटा के हो भने यो कुनै विकल्प थिएन। जनता भ्रममा परे, जनता भ्रममा परेर अनावश्यक ढङ्गले निर्वाचित गरेका थिए, तैपनि जनादेश हो भनेर हामीले चाहिँ बधाई पनि दिएका हौँ, राम्रो गर्नुहोस् पनि भन्यौँ।
नदिएर के गर्नु त, त्यसको लागि त विकल्पै थिएन।
तर अब त ती जनताले अब हात चाहिँ आफ्ना बालेनलाई भोट हाल्ने, घन्टीमा भोट हाल्ने हात अनि सिलौटामा राखेर लोहोराले थिच्नु बाहेक ती जनतासँग के विकल्प रह्यो?
My God, किन
अनि उनीहरू कुनै तथ्यमा, कुनै यथार्थमा, कुनै कार्यक्रममा, कुनै विश्वसनीयतामा, कुनै उनीहरूलाई हेरेर परख गरेर जानेर भोट हालेका थिए र भनेको हावा हुन्डरीमा
त्यस्तो होइन नि सर, त्यस्तो होइन नि। तपाईँको अगाडि जे विकल्प हुन्छ त्यही रोज्ने त हो। तपाईँको अगाडि मकैको च्याख्ला छ कि यो चामलको भात छ कि रोटी छ कि, तिनवटा मध्ये एउटा जुन मनपर्छ त्यही खाने त हो।
विकल्प थिएनन्। होइन, म दुईटा, म त्यति भन्छु, ठिक छ।
अब के गर्ने त, यही छ त विकल्प।
च्याख्ला र चाहिँ चामलकै तपाईँ उदाहरण दिनुहोस्। झापालीहरूले च्याख्ला रोजे होइन, मोटो चामल रोजे मानौ, अथवा बासमती रोजी भनेर बालेन रोजे, तर धन्यवाद पाए।
वा उनीहरूले राम्रै बासमतीको भात रोजे, ओके, फर्केर एउटा मात्र क्षेत्रमा।
ए नाटक नाटक।
क्या सोच है रे तेरी,
अहिले 1 2 3 हेरेर गनेर ल्याउँदाखेरि कसैले यो सरकारले राम्रो काम गर्यो भनेर भन्ने अवस्था छैन। र अहिले उहाँहरू पनि के भन्नुहुँदो रहेछ भने अहिले हामीले अरू राम्रो काम गर्दैनौँ भने हामी त सुशासनतिर पो लागेका छौँ, पुरै यो अवधि पुरै सुशासनतिर केन्द्रित हुने हो भनेर चाहिँ भनेको म पाउँछु। त्यसो भएर उहाँहरू आफैसँग छैन 1 2 3 भन्ने। अब हामी आलोचकहरूले, हामी विपक्षीहरूले राम्रो कुरा देख्ने त झन् कुरै भएन।
क्या बोला तूने?
अब हामी आलोचकहरूले, हामी विपक्षीहरूले राम्रो कुरा देख्ने त झन् कुरै भएन।
तर भ्रष्टाचारमा शून्य सहनशीलता छ। पहिले हुन् वा अहिलेका साना होस् ठुला बिचौलियाहरूलाई एकदमै नियन्त्रण गरेको छ, कसैलाई जेलको बास पनि पुर्याइसकेको छ। डिजिटलाइजेसनको कुरा भइरहेको छ। तपाईँहरूको पालामा 5 वर्षसम्म लाइसेन्स छापिन्न थियो, अहिले हप्ता दिन नपुग्दै लाइसेन्स छापिन्छ। पासपोर्टहरू घर घर जान थालेका छन्। तपाईँहरू भइदिएको भए अहिलेसम्म माला खादा लाएर मन्त्रालयमा बधाई मात्रै थापिरहनुहुन्थ्यो। यो सरकार त्यतातिर छैन, काम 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 भनिरहेछ। सिंहदरबारमा कुनै कार्यकर्ता र आफन्तको घुइँचो छैन। सिंहदरबारबाट शासन सञ्चालन भइरहेको छ। मन्त्री प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म काममा खटिरहनु भएको छ। यी कुराहरू राम्रा कुरा होइन।
खोइ सुरु सुरुमा सोफामा सुतेका तस्बिर पनि उहाँहरूका देख्यौँ। अब माला नलाउने त्यो धार्मिक मत हुनसक्छ, उहाँ अघोरी हो कि,
क्या बोला तूने?
उहाँ अघोरी हो कि माला नलाउने त्यो पन्थ छ जस्तो लाग्छ। त्यो अघोर पन्थका कारणले माला नलाएको हो कि, माला लाउन रोकेको हो कि। अब 2/3 नजिकको सरकार बनाएको बेलामा माला नलाएर शोक मनाउनु पर्ने, सेलिब्रेसन नगर्नुपर्ने, त्यो उत्साहका बिचमा जोडिनु नपर्ने, त्यो त मैले कुनै कारण डेमोक्रेसी अन्तर्गतको सरकारमा मैले त्यो कारण बुझ्दिनँ।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
तर सरकारले मन्त्रालयको सङ्ख्या घटायो, अनावश्यक निकायहरूलाई खारेज गर्ने तयारी गर्दैछ, अर्बौँ रुपियाँ जोगाउँदैछ, सार्वजनिक अतिक्रमण जग्गाहरू खाली गराउँदैछ। यी राम्रा काम त जनताले त फेरि राम्रो भयो भने त तपाईँले जति नराम्रो भयो भने
होइन, यस्तो छ, जनताले राम्रो भनेका छैनन्, जनताले हेरिराखेका छन्, जनता बोलेका छैनन्।
चला जा भोसड़ी के।
हाम्रो बेलामा नियुक्त भएका मान्छेहरू अहिले पद जोगाउन खातिरदारी खमितगिरी गर्न बालेनको वरिपरि, बालेनका मन्त्रीहरूका चम्चाहरूका बिचौलियाका वरिपरि, पावर ब्रोकरहरूका वरिपरि घुमिरहेको देख्नु पर्थ्यो। अहिले त आनन्द भएको छ नि त। त्यो स्वाभिमान गिराएर पद जोगाउन चाहिँ एउटा ठुलो पङ्क्ति जानु परेको छैन। मलाई त आनन्द लाग्छ व्यक्तिगत।
जसरी पहिला तपाईँहरूको कार्यकालमा तपाईँहरूसँग या तपाईँका नेताहरूसँग आउनुहुन्थ्यो।
प्रधानमन्त्री बालेनजीले चाहिँ महानगरको मेयर हुँदा मलाई सङ्घीय सरकारको गृह प्रशासनले सहयोग गरेन भन्ने कुरा मनमा कुँडिएर बस्नु भएको छ, होइन, उहाँले बाहिर पनि भन्नुभएको छ।
त्यो बाहिर पनि भन्नुभएको थियो, तत्कालीन गृहमन्त्री त्यति बेला रवि लामिछानेजी हुनुहुन्थ्यो।
अहिले उहाँ आफै गृहमन्त्री हुँदा त्यो थाल्नुभयो, त्यो हमला त्यसपछि थाल्नुभयो। तर उहाँसँग कुनै स्टडी थिएन, अरूले गरेका स्टडीलाई उहाँले मान्यता दिनु भएन, त्यो खारेज गर्नुभयो।
अच्छा।
र सुकुम्बासीका वास्तविक समस्या समाधान गर्नेतिर भन्दा पनि उहाँ आवेगले, उत्तेजनाले र चाहिँ विरोधको भावनाले आफ्नो कुँडिएको मन शान्त पार्नका लागि यो थाल्नु भएको नत्र भने त आज होल्डिङ सेन्टरको
त्यतिका लागि मात्रै होला र उहाँलाई त त्यो काठमाडौँको ब्युटीको चिन्ता थियो होला। खोला किनारमा बसेकाहरू यसरी हेलिकप्टरले पनि उद्धार गर्न नसक्ने खालको त्यो जोखिम अवस्थामा बसेका थिए।
होइन होला के, उहाँ 5 वर्षका, उहाँलाई 5 वर्षका लागि प्रधानमन्त्री हुनुभएको थियो र उहाँ गृहमन्त्री पनि नियुक्त गर्न नसकेको बेलामा अरू कसैको विश्वास नभएर उहाँ प्रहरी, सेना सबै लगाएर उहाँले आफ्नै कमान्डमा गृहमन्त्री, रक्षामन्त्री, प्रधानमन्त्री तिनटै मुख्य चाहिँ नेतृत्व आफैले गरेको बेलामा थाल्नुभयो।
हो,
र उहाँसँग अल्टरनेटिभ प्लान थिएन, व्यवस्थापनको प्लान थिएन। सुकुम्बासी समस्या समाधान नहोस् भन्ने चाहिँ कुन प्रधानमन्त्री हुन्छ होला देशमा? तर कुराले त चल्दैन थियो नि।
तर तपाईँहरू त हुनुहुन्थ्यो नि, त्यसैलाई भोटका रूपमा भजाएर खाइरहनु भएको थियो।
होइन, भोटको सुन्नु न, भोटका कुरा, भोट होइन, यसमा
हरेक पटक चुनाव जित्नु भएको थियो, काठमाडौँमा नारा जुलुस गर्न तिनी मान्छेलाई उतार्नु भएको थियो।
बात तो सही है।
सुन्नु न, बालेनलाई
भनेको के भने तपाईँहरूको दूरदर्शिताको अभावले जनताले दुःख पाए, त्यसैको पीडामा त्यसैको जलनमा नयाँलाई खोजे, नयाँले पनि ल्याएर फेरि यहाँ बजार दिए।
होइन, यसमा यो समाधानका तरिका के हुन् भन्नेमा अन्तर गर्नुपर्छ तपाईँहरूले। एउटा कानुनी प्रक्रियागत तरिका लामो हुन्छ, खर्चिलो हुन्छ, जटिल हुन्छ, त्यसलाई चाहिँ विभिन्न खालका हडलहरूको समस्या नै हो यो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
लामो भइकन पनि यो दीर्घकालीन रूपमा यो खालको चाहिँ बिचल्ली र बेहाल अवस्था सिर्जना नगरी चाहिँ समाधान गर्ने हाम्रो बाटो त्यो हो। त्यो अलि लामो भयो, ठिक हो,
35-40 वर्षै लाग्यो, झन् बिजुलियो, झन् सुकुम्बासी थपिए, हुकुमबासी थपिए।
सोचे जति समाधान भएन होइन। 35 सुन्नुहोस् न, यसमा
अरे बाप रे, ये तो धोती खोल रहा है।
अहिले त धेरै पर, धेरै कोष परबाट नमस्कार गर्नु पनि पाइरहेका छौँ सिंहदरबार। निर्वाचित व्यक्तिको, जनप्रतिनिधिको, प्रधानमन्त्री त्यो जगमा भएको होइन, त्यो जगको प्रधानमन्त्री र अनि मतदाता र सांसद बिचको सम्बन्धको यति चाहिँ बेहाल अवस्था, यति गैरजिम्मेवार अवस्था त इतिहासमा कुनै पूर्व प्रधानमन्त्रीहरूसँगको मतदाताको सम्बन्ध यस्तो थिएन।
होइन, तपाईँहरू कुरा र काम बढी गर्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, उहाँहरू काम गर्दै हुनुहुन्छ अरे नि त, भित्र बसेर काम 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 बिजी हुनुहुन्छ कि शनिबार मात्रै बिदा मनाउन बाहिर निस्किनुहुन्छ, न त पुरै काम गर्ने हो।
सुन्नुहोस् सुन्नुहोस् न, होइन, अब त्यो त उहाँले मात्रै देख्नु भएको छ, उहाँको श्रीमतीले देख्नु भएको छ होला, छोरीले देख्नु भएको छ। म काम गर्न, व्यवहारमा बोल्न आएको हुँ भनिरहनु भएको छ। ढलेको सिंहको ठाडो भएको छैन। विद्यासुन्दर शाक्यले सुरु गरेका नेवारी परम्परागत फल्चाहरूको निर्माण विभिन्न ठाउँमा चोक चोकमा विद्यासुन्दरका पालामा थालिएका अहिले निर्माण भइरहेछन्। हाम्रो त काम गर्ने कार्यान्वयनको प्रक्रिया ढिलो।